धन्यवाद उद्घोषक सरलाई। आदरणीय यस गरिमामय कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि र सम्पूर्ण अतिथिज्यूहरू लगायतका यस कार्यक्रमलाई राम्रो ढङ्गले परीक्षण गर्न बस्नुभएका आदरणीय निर्णायक मण्डलज्यू, त्यसै गरी समय हेरेर साथ दिनुहुने समयपालकज्यू लगायतका सम्पूर्ण दर्शक एवं सम्पूर्ण विद्यार्थी साथीहरूमा म लक्ष्मण धामी दासै सदन तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार टोक्राउन चाहन्छु। आज यस विद्यालयमा हुन गइरहेको लैङ्गिक हिंसा न्यूनीकरणमा सरोकारवालाको भूमिका शीर्षकमा बक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा म आफैलाई नै एकदमै गर्व महसुस गर्न चाहन्छु र म अब आफ्ना भनाइहरू राख्नलाई सभाध्यक्षबाट अनुमति चाहन्छु। कुनै पनि व्यक्तिलाई शारीरिक, मानसिक, यौनिक, सांस्कृतिक, सामाजिक र आर्थिक तथा यौनिक प्रलोभनमा पारेर दुर्व्यवहार गर्नु र दुर्व्यवहार गरी हिंसात्मक ढङ्गले चोटपटक अथवा हिंसा पुगाउनुलाई नै लैङ्गिक हिंसा भनिन्छ। नेपाली समाज परम्परागत रूपदेखि नै लैङ्गिक विविधतामा उल्झेर आएको छ। हाम्रो समाजमा रहेका जति पनि गतिविधिहरू जसमा महिला पुरुषमा हुने भेदभाव, छोराछोरीमा हुने भेदभाव आदि नै लैङ्गिक हिंसाका प्रमुख कारणहरू हुन्। साथै पुरुष र महिला तेस्रो लिङ्गी गरी मानिसहरूलाई विभिन्न वर्गमा वर्गीकृत गर्नु नै लैङ्गिक हिंसाको मूल कारण हो। ग्लोबल इन्डेक्सको डाटा अनुसार नेपाल विश्वका 149औँ देशमा लैङ्गिक असमानतामा 125औँ नम्बरमा पर्दछ। यो हाम्रो लागि निकै नै शर्मनाक कुरा हो। नेपालमा लैङ्गिक विविधता यति धेरै मात्रामा रहेको छ कि नेपालमा विभिन्न महिलाहरू, बालबालिकाहरू शोषित भइरहेका छन्। लैङ्गिक हिंसाले समाजमा सामाजिक समस्याहरू निम्त्याउँछ। लैङ्गिक हिंसाले देशको वृद्धि, देशको विकास र सम्पूर्ण सामाजिक सोचको गतिलाई अगाडि बढ्नबाट रोक्छ। नेपालमा लैङ्गिक हिंसा न्यूनीकरणका लागि, लैङ्गिक हिंसा अन्त्य गर्नका लागि विभिन्न ऐन कानुनहरू निर्माण भएका छन्। जस्तै कि नेपालको संविधान धारा 38 को उपधारा 3ले कुनै पनि महिलाले शारीरिक, मानसिक, यौनिक जस्ता असरहरू पुर्याउन नपाइने र पुर्याउनेलाई कडाभन्दा कडा कारबाहीको व्यवस्था उल्लेख गरेको छ। नेपालको संविधानमा विभिन्न यस्ता ऐनहरू रहेका छन्, जस्तै कि घरेलु हिंसा, नेपालका हाम्रो घरमा घटिरहेका, घर समाजमा घटिरहेका घरेलु हिंसा सम्पूर्णलाई नेपाल सरकारले अपराध भनी घोषणा गरेको छ। त्यसै गरी घरेलु हिंसा ऐन 2066ले सम्पूर्ण घरेलु हिंसालाई अपराधको रूपमा मानी र पीडितलाई आवश्यक क्षतिपूर्ति प्रदान गर्ने सुनिश्चित गरेको छ। त्यसै गरी लैङ्गिक हिंसा निवारण कोष नियमावली 2067ले लैङ्गिक हिंसा पीडितलाई आवश्यक क्षतिपूर्ति प्रदान गर्ने, सहयोग प्रदान गर्ने कोष स्थापना र व्यवस्थापन सञ्चालन गर्दै आएको छ। लैङ्गिक हिंसा निवारण, लैङ्गिक हिंसा अन्त्य गर्न तपाईँ हामी सबैले एकजुट भएर लाग्नुपर्दछ। तपाईँ हामी जोसुकै यस घटनाबाट पीडित, दण्डित हुन सक्छौँ। हाम्रो वरिपरि रहेका समाजमा रहेका बालबालिकादेखि लिएर महिलादेखि लिएर सम्पूर्ण व्यक्तिहरू जो पिछडिएका वर्गमा पर्छन्, सम्पूर्ण लैङ्गिक हिंसाबाट पीडित हुन सक्छन्। उहाँहरूलाई उजागर गर्ने, सम्पूर्णलाई बचाउने जिम्मा हाम्रो नै हुन्छ। लैङ्गिक हिंसाका कारणले विविध विविध सामाजिक समस्याहरू निम्तिन्छन्, जस्तै कि बालविवाह, वैदेशिक रोजगारीको प्रलोभनमा पारी मानव बेचबिखन, विभिन्न घटनाहरू घटिरहेका छन्। हाम्रो समाज आजको आधुनिक युगमा भए तापनि हाम्रो यो लैङ्गिक विविधताका कारण एकदमै निकै पछि परेको छ। लैङ्गिक विविधताका कारण नै नेपालमा धेरैभन्दा धेरै विकासका सम्भावनाहरू, योजनाहरू स्तब्ध रहेका छन्। ओसिएमसी, युएनएफए अनि युएनडिपी जस्ता संस्थाहरूसँग सहकार्य गरेर सरोकारवालाका सम्पूर्ण हामी र सरकारले सहकार्य गरेर लैङ्गिक हिंसा पीडितहरूलाई विभिन्न सेवा सुविधाहरू, उनीहरूलाई अधिकारहरू सुनिश्चित गरिदिनुपर्छ। उनीहरूका अधिकारहरू सुनिश्चित गरिदिनुपर्छ। हाम्रो समाजमा यस्ता घटनाहरू हुन नदिन र नहोस् भनी हामी सम्पूर्णले आफ्नो क्षेत्रबाट नजानेका व्यक्तिहरूलाई जनचेतना फैलाउनुपर्छ। विभिन्न पुस्तक, लेख, सडक नाटक जस्ता पत्र पत्रिका आदिबाट जनचेतनाहरू फैलाउनुपर्छ र सम्पूर्ण देशलाई नै विकासको गतिमा ल्याउनुपर्छ भन्दै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद।
भाइ लक्ष्मण धामी एकदमै आफ्ना गहकिला मन्तव्यहरू दिएर गएका छन्।
आज आयोजित यस बक्तृत्व कलामा सहभागी भई आफ्ना तर्क राख्न पाउँदा म अत्यन्तै खुसी छु। अनि आज बक्तृत्व कलाको शीर्षक रहेको छ लैङ्गिक हिंसा न्यूनीकरणमा सरकारवालाको भूमिका। लैङ्गिक हिंसा भनेको के हो त भने लैङ्गिक हिंसा भनेको लिङ्गको आधारमा गरिने भेदभाव नै लैङ्गिक हिंसा हो। हामीले देख्न सक्छौँ, हाम्रै गाउँघरमा पनि लैङ्गिक हिंसा धेरै नै मात्रामा छ। हामी सबैजना मिलेर लैङ्गिक हिंसालाई न्यूनीकरण गर्नुपर्ने हुन्छ। लैङ्गिक हिंसा न्यूनीकरणमा सरकारवालाको भूमिका के हो त भने अब
अबको तेस्रो वक्ता रहेकी छिन् कक्षा 9 एमा अध्ययनरत चेतना थारू। चेतना थारूलाई आफ्नो चेतना थारू।
धन्यवाद उद्घोषक सरलाई। आदरणीय यस सभाका सभाध्यक्षज्यू, गुरुवर्ग, दुधको दुध पानीको पानी छुट्याउनु हुने निर्णायक मण्डलज्यू, समय हेरेर बस्नुभएका समयपालकज्यू तथा यहाँ उपस्थित सम्पूर्ण कर्मचारी तथा विद्यार्थीहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन। म चेतना थारू यसै विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा हुँ। यही मिति 2082 साल 8 महिना 12 गते शुक्रबारका दिन हाम्रो विद्यालयले लैङ्गिक हिंसा न्यूनीकरणमा सरोकारवालाको भूमिका शीर्षकमा आयोजना गरिएको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा म आफूलाई भाग्यमानी ठान्छु। ढिलो नगरिकन म आफ्नो गहकिला तर्कहरू राख्न यसै कार्यक्रमका सभाध्यक्षज्यूसँग अनुमति माग्न चाहन्छु। लैङ्गिक हिंसा भनेको के हो त? लैङ्गिक हिंसा अन्त्य गर्नका लागि नेपाल ऐनलाई संशोधन गरी ऐन 2071 अनुसार लैङ्गिक हिंसा भन्नाले शारीरिक, यौनजन्य तथा मानसिक क्षति वा पीडा पुर्याउने कार्य सम्झनुपर्छ। महिलालाई हिंसा हान्ने, हिंसा गर्ने, महिलाको गरेको कामलाई मूल्याङ्कनमा नराख्ने, महिलालाई घरभित्र मात्र सीमित राख्ने अनि छोराछोरी भनेर भेदभाव गर्ने जस्ता हिंसाहरू यस अन्तर्गत पर्दछन्। लैङ्गिक हिंसा विरुद्ध कुनै कार्यक्रमहरू चलिरहेका छन् कि छैनन् त? कुनै जिल्ला स्तरीय संवादहरू भइरहेका छन् कि छैनन् त? हाम्रो नेपालमा अनेकौँ ठाउँहरूमा जिल्ला स्तरीय संवादहरू, जनचेतनामूलक कार्यक्रमहरू चलिरहेका छन्। म झापाको एउटा जिल्ला स्तरीय संवादलाई तपाईँ सामु भन्न चाहन्छु। झापामा लैङ्गिक हिंसा न्यूनीकरणका उपाय र सरोकारवालाको भूमिका भन्ने शीर्षकमा त्यहाँका महत्त्वपूर्ण व्यक्तित्वका साथ जिल्ला स्तरीय संवाद भएको थियो। त्यस संवादमा सभ्य समाजको पहिचान र लैङ्गिक हिंसा विरुद्धको अभियान भन्ने सो नाराका साथ 16 दिने अभियान चलेको थियो। त्यो कार्यक्रममा हिंसा न्यूनीकरण गर्नका लागि 9 बुँदे अपिलहरू रहेका थिए। महिलालाई हान्नुहुन्न, महिलालाई भेदभाव गर्नुहुन्न, दुर्व्यवहार गर्नुहुन्न, हिंसा गर्नुहुन्न, छोराछोरी बिचमा भेदभाव गर्नुहुन्न जस्ता कार्यहरू उल्लेख गरेका थिए। यसरी झापाले यो हिंसा न्यूनीकरण गर्न कदम चालेको थियो। त्यसै सरोकारवालाको भूमिका के छ त यसमा? सरोकारवालाको भूमिका हामीले जनचेतनामूलक कार्यक्रमहरू गरेर, सडक नाटकहरू गरेर हामीले यो लैङ्गिक हिंसा न्यूनीकरण गर्न सक्छौँ। लैङ्गिक हिंसा न्यूनीकरण गर्न सङ्घ संस्थाहरूले, विद्यालयहरूले बक्तृत्व कला प्रतियोगिता, आज राखेको बक्तृत्व कला प्रतियोगिता जस्तै सडक कार्यक्रमहरू गर्नुपर्छ, सडक नाटकहरू गर्नुपर्छ, मिडिया मार्फत समाचारहरू फैलाउनुपर्छ। लैङ्गिक हिंसा गर्नु हुँदैन, लैङ्गिक हिंसा गर्दा हाम्रो समाज विकास हुँदैन, समाज सभ्य बन्दैन भन्ने कुराहरू फैलाउनुपर्छ। त्यसै शिक्षक तथा विद्यार्थीहरूले पनि आफ्नो घर परिवारमा यस्तो गर्नु हुँदैन, यस्तो गर्दा हाम्रो के के बेफाइदाहरू हुन्छ भन्ने कुराहरू पनि फैलाउनुपर्छ। थाहा पाएका परिवार तथा समाजहरूले पनि सडक नाटक तालिमहरू गरेर अनि जनचेतनामूलक कार्यक्रमहरू गराएर हामीले न्यूनीकरणमा सहभागी हुनुपर्छ। हामी सरकारले पनि यस्ता कार्यहरूमा सक्दो सहयोग गर्नुपर्छ। अनि अन्तमा अब राष्ट्रिय र अन्तर्राष्ट्रियमा लैङ्गिक हिंसा अति नै धेरै भइसकेको छ। त्यसको लागि हामीले हाम्रो देशमा हामीले जति सक्दो प्रयास गर्नुपर्छ। हामीले लैङ्गिक हिंसा गर्नु हुँदैन, लैङ्गिक हिंसा न्यूनीकरणमा आबद्ध हुनुपर्छ। आबद्ध भएर हामीले जति सक्दो प्रयास गर्नुपर्छ भन्ने अनुरोधका साथ म आफ्नो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै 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 धन्यवाद नानी चेतनालाई। एकदमै आफ्नो गहकिला मन्तव्यहरू राखेर गएकी छिन्। त्यसै गरी अब म ढिलो नगरिकन रिया थारूलाई आफ्नो गहकिला तर्कहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु। रिया थारू।
धन्यवाद उद्घोषक सरज्यू। आदरणीय यस सभाका सभाध्यक्ष महोदय, विद्यार्थीको बोल्ने क्षमतालाई कलमको माध्यमबाट निष्पक्ष मूल्याङ्कन गर्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, विद्यार्थीमा ज्ञानको ज्योति छर्नुहुने आदरणीय गुरुवर्गहरू, समयको महत्त्व दर्शाउनु बस्नुभएका समय सूचक सरज्यू, आदरणीय यहाँ उपस्थित सम्पूर्णमा म रिया थारूको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। यसै विद्यालय श्री कालिका कक्षा 8 बीमा अध्ययनरत छात्रा म रिया थारूले आज हाम्रो विद्यालय श्री कालिका मावि जनौराले आयोजना गरेको यस बक्तृत्व कला प्रतियोगितामा सहभागी भई आफ्नो कला प्रस्तुत गर्ने मौका दिनुभएकोमा आयोजक विद्यालयप्रति म कृतज्ञता ज्ञापन गर्दछु। आजको बक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ लैङ्गिक हिंसा न्यूनीकरणमा सरोकारवालाको भूमिकाहरू। लैङ्गिक हिंसा भन्नाले लिङ्गका आधारमा गरिने विभेद हो, जसका कारणले सामाजिक समस्या विकृतिहरू निम्त्याउँदछ। यसले गर्दा समाजमा नकारात्मक असर पर्छ र हाम्रो देशको विकासमा, वृद्धिमा र हाम्रो देशले अगाडि बढ्नमा धेरै कठिनाइ आउँछ, जसले गर्दा हामी अशिक्षित हुन्छौँ र यही लैङ्गिक विभेदका कारणले नै आज कतिपय दाजुभाइ दिदीबहिनीहरू अझैसम्म अशिक्षित रहेका छन्। यही लैङ्गिक हिंसाका कारणले आज कतिपय दिदीबहिनीहरू पढ्न लेख्न पाएका छैनन् र यही लैङ्गिक हिंसाका कारणले नै आज कतिपय बालबालिकाहरू बालविवाहमा परेका छन्, श्रम शोषणमा परेका छन्, बाल श्रममा परेका छन् र यस लैङ्गिक हिंसा न्यूनीकरणमा सरोकारवालाहरूको भूमिका यस्तो रहेको छ, जसमा सरकारले नै संविधानको भाग 3 धारा 18 मा लेखिएको छ कि समानताको हक। समानताको हक किन आवश्यक छ भन्दाखेरि हामी सबैजना मानिस नै हो।
र सबै मानिसलाई नै समान हक अधिकार चाहिन्छ, समान इज्जत चाहिन्छ, जसले हामी सबैजना शिक्षित हुन्छौँ। यसले गर्दा हाम्रो समाजलाई नै धेरै फाइदा हुन्छ। र यदि कहीँ कतै हिंसा भएको छ भने पुलिसले नै छिटोभन्दा छिटो त्यहाँ गएर छानबिन गर्छ र त्यस समस्यालाई न्यूनीकरण गर्न सक्दो कोसिस गर्छ। र स्वास्थ्य संस्थाले नै पीडितलाई उपचार गर्छ र सक्दो सहयोग गर्छ। अनि यसै क्रममा लैङ्गिक हिंसा भएकै कारणले आज कतिपय नारीहरू आज आफ्नो ज्यान गुमाउन बाध्य भएका छन् यही लैङ्गिक हिंसाकै कारणले। र कतिपय श्रम शोषणले गर्दा यहाँ उपस्थित हुन सक्नु नभएका हाम्रा दिदीभाइहरू अझै पनि स्कुल आउन पाएका छैनन्। र त्यसमा हाम्रो पुरुष रहेको छ, स्त्री रहेको छ र त्यसमा तेस्रो लिङ्गी पनि रहेको छ, जसमा तेस्रो लिङ्गीलाई हेर्ने नजर अझै सुधारिएको छैन, जसमा हामी सबै त्यसमा पर्छौँ। लैङ्गिक हिंसाले आज सबै ठाउँमा एकदमै नराम्रो असर गरिरहेको छ, जसमा हामी सबैजना असल बाटोमा हिँड्न सकिरहेका छैनौँ। यही लैङ्गिक हिंसाले गर्दा आज हामीलाई यस्तो अवस्थामा आएको छ कि हामीलाई आफ्नो ख्याल गर्न पनि अधिकार चाहिन्छ। यही समानताले गर्दा हामी सधैँ अगाडि बढ्छौँ र आफ्नो कामलाई ध्यानपूर्वक अगाडि बढाउँछौँ र हामीले सरोकारवालाहरूको भूमिकामा पनि निर्वाह गर्छौँ। जस्तै विद्यार्थीले स्कुलमा आएर सबैजना हामी सबै समान हौँ भनेर जनचेतना फैलाउँछ र गुरुले पनि शिक्षकहरूले पनि आफ्नो विद्यार्थीलाई सबैजना समान हौँ र हामी सबै एक हौँ भन्ने भावले हामी सबैजना जुनसुकै धर्म जाति भए पनि हामी सबैजना एक ठाउँमा एक कक्षामा बसेर हामी अध्ययन गर्छौँ र यही कक्षामा पढेर नै हामी एक दिन सबैलाई आवश्यकता पर्न सक्छौँ, किनभने हामी एक अर्कामा निर्भर छौँ, हामी सबैको आवश्यकता पुरा गर्छौँ र परेमा हामी एक अर्काको लागि उम्बिन पनि सक्छौँ। यति भन्दै आफ्ना दुई चार भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद नानी रियालाई। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब हामीसँग जम्मा जम्मी एमै अध्ययनरत रोशनी रावललाई म आफ्नो तर्क प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रोशनी रावल।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सभाका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डल, हातमा घडी र घन्टी समाएर बस्नुभएका समयपालक श्रीमान प्रधानाध्यापकज्यू, गुरुवर्ग कर्मचारी, प्रतिस्पर्धी मित्र तथा अप्रतिस्पर्धी मित्रहरूमा म रोशनी रावलको तर्फबाट न्यानो अभिवादन। आज मिति 2082 साल 8 महिना 12 गते यस श्री कालिका मावि जनौलाले आयोजना गरेको यस बक्तृत्व कलाको शीर्षक रहेको छ लैङ्गिक हिंसा न्यूनीकरणमा सरकारवालाको भूमिका। म सर्वप्रथम यो भन्न गइरहेको छु कि लैङ्गिक हिंसा भनेको के हो? लैङ्गिक हिंसा भनेको लैङ्गिक आधारमा शारीरिक, मानसिक, सामाजिक, आर्थिक, यौनिकताका आधारमा यातना दिनु लैङ्गिक हिंसा हो। यस अन्तर्गत महिलालाई यातना दिनु, महिलाको कामको मूल्याङ्कन नगर्नु, महिलालाई घरभित्रको काममा सीमित राख्नु, महिलालाई घरको काम मात्र गर्नु महिलाको जिम्मेवारी हो भन्नु आदि लैङ्गिक हिंसा अन्तर्गत पर्दछन्। हाम्रो नेपाली समाजमा लैङ्गिक हिंसा परम्परागतदेखि चलिआएको छ। छोरीलाई पढाउनु उसको
जीवन बिगार्नु हो भन्ने सोच राख्नु। छोरीलाई पढाएर के गर्ने, छोरी अर्को घर जाने जात हो भनेर भन्नु लैङ्गिक हिंसा अन्तर्गत पर्दछन्। यस्तो सोचहरूलाई हटाई छोरीलाई पढाउनु, उसको जीवन सक्षम गर्नु हो भन्ने सोच राख्नुपर्छ। बुढेसकालका सहारा छोराछोरी दुवै हुन सक्छन् भन्ने सोच राख्नुपर्छ। महिला पनि बाहिरको कामहरू गर्न सक्छन् भन्ने सोच राख्नुपर्छ। हाम्रो समाजमा लैङ्गिक हिंसा भएमा हामीले प्रहरी चौकीमा उजुरी गर्नुपर्छ। हाम्रो यस नगरपालिकामा 16 दिने तालिम चलिरहेको छ लैङ्गिक हिंसा न्यूनीकरणमा। हामीले पनि लैङ्गिक हिंसा भएको थाहा पाएमा सम्झाउने गर्नुपर्छ। विद्यालयहरूले पनि यस्तै कार्यक्रम सञ्चालन गर्ने अनि नारा लगाउने जस्ता कार्य गर्नुपर्छ। इको क्लब, बाल क्लब जस्ता संस्थाहरूले सडक नाटक गर्ने जस्ता कार्यहरू गर्नुपर्छ। धारा 18मा समानताको हक उल्लेख गरिएको छ। यस अन्तर्गत महिला र पुरुष दुवै बराबर हुन् भनिएको छ र धारा 38मा महिला सम्बन्धी हक उल्लेख गरिएको छ। महिला सम्बन्धी हक अन्तर्गत मातृत्व र स्वास्थ्य, प्रजनन स्वास्थ्य, हिंसा आदि उल्लेख गरिएको छ। यस प्रकारको कुनै कार्यहरू भएमा हामीले प्रहरी चौकीमा उजुरी गर्नुपर्छ। लैङ्गिक हिंसा भइरहेको थाहा पाएमा प्रहरी चौकीमा उजुरी गर्ने, सम्झाउने गर्नुपर्छ। हामीले आफ्नो हक अधिकारको लागि अघि बढ्नुपर्छ। लैङ्गिक हिंसा न्यूनीकरण गर्नुपर्छ। महिलाहरूले पुरुष शिक्षित भएमा एकजना मात्र शिक्षित हुन्छ, तर महिला शिक्षित भएमा उसको घर, परिवार, सन्तान शिक्षित हुन्छन्। हामीले महिला पुरुष भनेर भेदभाव गर्नु हुँदैन, लैङ्गिक हिंसा गर्नु हुँदैन। लैङ्गिक हिंसा न्यूनीकरणमा सबैले आवाज उठाउनुपर्छ। लैङ्गिक हिंसा, हाम्रो समाजमा लैङ्गिक हिंसा धेरै नै भइरहेको छ। हामीले न्यूनीकरण गर्नुपर्छ। हामीले न्यूनीकरण गर्नुपर्छ र हामी यस अन्तर्गत हामी अगाडि बढ्नुपर्छ। लैङ्गिक हिंसा गर्नु हुँदैन। यति भन्दै म आफ्ना भनाइ यहीँ राख्छु।
धेरै धेरै धन्यवाद रोशनी रावल बहिनीलाई। एकचोटि जोरदार ताली बजाउँ विद्यार्थी भाइ बहिनीहरू। अब हामी कार्यक्रमको आजको बक्तृत्व कलाको अन्त्यमा आइसकेका छौँ। अन्त्यतिर अब आजको अन्तिम वक्ता यशोदा चौधरी, यशोदा चौधरीलाई आफ्नो तर्क भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सर। आदरणीय यस सभाका सभाध्यक्ष महोदय, हातमा कपी र कलम लिएर निर्णय गर्न बस्नुभएको निष्पक्ष निर्णायक मण्डलज्यूहरू, गुरुवर्ग, समय पालकज्यू तथा मेरा प्रतियोगी र अप्रतियोगी मित्रहरू तथा उपस्थित सम्पूर्णमा म यशोदा चौधरीको तर्फबाट स्वीकार्नुहोस्। आज हाम्रो विद्यालय श्री कालिका मावि चनौराले आयोजना गरेको यस बक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ लैङ्गिक हिंसा न्यूनीकरणमा सरोकारवालाको भूमिका। सामान्यतः लैङ्गिक हिंसा भन्नाले केटा र केटीमाथिको विभेदलाई जनाइन्छ। लैङ्गिक हिंसा केवल एक व्यक्तिको मात्र पीडा होइन, यो समाजकै ठुलो समस्या हो। लैङ्गिक हिंसा न्यूनीकरण गर्न सम्पूर्ण सरोकारवालाको भूमिका हुन्छ, अनिवार्य हुन्छ। जस्तै परिवर्तनको पहिलो आधार परिवारलाई मान्न सकिन्छ। परिवारमा आमा बुबाले छोराछोरीलाई सम्मान व्यवहार गरे, सुरक्षित वातावरण तयार गर्न सके, सम्मानको संस्कार सिकाएमा लैङ्गिक हिंसा न्यून हुन्छ। त्यसैगरी स्थानीय सरकार प्रहरीले पनि लैङ्गिक हिंसा न्यूनीकरणमा जोड दिनुपर्छ। यति कुरा भन्दै आफ्ना दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
धेरै धेरै धन्यवाद नानी यशोदालाई। एकदमै गहकिला छोटो मिठो तर्कहरू प्रस्तुत गरेर गएकी छिन्। हामी।